मङ्सिर 16 गते हुने उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले सक्दो प्रयास गरेका छन्। प्रचार प्रसारका लागि अन्तिम दिन भएकाले उम्मेद्वारहरूले बिहिबार चुनावी प्रचारलाई निकै महत्त्व दिएका थिए। प्रमुख राजनैतिक दलहरूले ठाउँ ठाउँमा कोर सभाको आयोजना गरेका थिए। प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले आफ्ना उम्मेद्वारलाई विजयी बनाए यो ठाउँको विकास गर्ने जिम्मा आफ्नो भन्दै मत मागिरहेका थिए।
नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। को कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ।
सङ्घीय राजधानी काठमाडौँको कीर्तिपुर नगरपालिकामा मेयर पदका लागि हुन लागेको उपनिर्वाचनलाई सबै राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। प्रमुख राजनैतिक दलहरूले आधाभन्दा बढी शक्ति यही नगरपालिकामा खर्च गरेका छन्। कीर्तिपुर नगरपालिकामा पुरानो नेवार बस्ती, बाहिरबाट बसाइ सरेर आएकाहरू र भित्री बाहिर सहरका मतदाता छन्। मिश्रित मतदाता भएको कीर्तिपुरले दलहरूको पछिल्लो शक्ति प्रदर्शन गर्ने भएकाले पनि उनीहरूले विशेष महत्त्व दिएका छन्।
कीर्तिपुर नगरपालिकामा जुन खालको एउटा सक्षम सबल नेतृत्वको अभावको कारणले कीर्तिपुर नगरपालिका जुन ढङ्गले चल्न नसकिरहेको अवस्था छ, जनप्रतिनिधि बीचमा जुन खालको अन्यलता छ, जुन खालको एक किसिमको असमञ्जस्यता देखा परिरहेको छ, यो कुरालाई एउटा सबल सक्षम नेतृत्वले मात्रै अबको कीर्तिपुर नगरपालिका चलाउन सक्छ भन्ने आम कीर्तिपुरवासीको जुन एउटा अहिले धारणा छ, त्यो आधारमा अहिले यो निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको म सुरेन्द्र मानन्धरलाई यहाँका आदरणीय मतदाताज्यूहरूले निर्वाचित गराउन उहाँहरू लालायित भएर लागिराख्नु भएको हामीले पाएका छौँ।
कीर्तिपुर नगरपालिका प्रमुखका लागि प्रमुख राजनैतिक दल र स्वतन्त्र गरी 20 जनाको उम्मेदवारी परेकोमा काङ्ग्रेसका कृष्णमान डङ्गोल, एमालेका सुरेन्द्र मानन्धर, माओवादी केन्द्रका शिवशरण महर्जनबीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। सहरी क्षेत्रमा स्वतन्त्र उम्मेद्वारहरूको लहर चलेका बेला कीर्तिपुरमा पनि त्यसको प्रभाव पर्ने देखिएको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएकाहरू अहिले कीर्तिपुरलाई सेल्टर बनाएर स्वतन्त्र उम्मेद्वारको पक्षमा मत मागिरहेका छन्। नेकपा एमालेको किल्ला मानिएको कीर्तिपुरमा गत निर्वाचनमा काङ्ग्रेसले बाजी मारेको थियो। त्यसैले अघिल्लो निर्वाचन आफूले जितेकाले पनि यसपालि कीर्तिपुर जित्नै पर्ने दबावमा काङ्ग्रेस देखिएको छ। पार्टी विभाजन हुँदा आफ्नो आधार क्षेत्र गुमेको निष्कर्ष निकालेको एमाले यसपालि पार्टी एक ढिक्का भएको सन्देश दिँदै कीर्तिपुर एमालेकै हो भन्ने स्थापित गर्नुपर्नेछ। पछिल्लो समय माओवादीको साख खस्कँदै गएको भन्दै उसको चर्को आलोचना हुने गरेको छ। तर माओवादीले कीर्तिपुरमा गत निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्दा पनि 4090 मत पाएको थियो। यसपालि त्यो मतलाई जितमा परिणत गर्ने माओवादीको सङ्कल्प छ। अन्य दलले भन्दा योग्य उम्मेद्वार उठाएको दावी गरेको माओवादीले पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेका राम्रा कामको प्रभाव पनि निर्वाचनमा पर्ने विश्वास लिएको छ। 31,122 मतदाता रहेको कीर्तिपुरमा प्रमुख तीन दलबीच कडा प्रतिस्पर्धा हुँदा 10,000 मत ल्याउने उम्मेद्वार विजयी हुन सक्ने अनुमान गरिएको छ।